उहाँहरूको त अब त्यो चल्लाको त मौनै उडेर गइगयो। अब चल्लाहरूको के हुन्छ हामी हेर्न चाहन्छौँ। सरकारको भ्रष्टाचार छ, पञ्चायतमा भ्रष्टाचार छ, त पञ्चायत समितिभित्र पनि भ्रष्टाचार छ। हामीले देखेका सांसद हुनुहुन्थ्यो जो निष्पक्ष ढङ्गमा यो जिटिएमा भएको घोटाला र भ्रष्टाचारको विरुद्धमा हुनुहुन्थ्यो। अनि म उहाँ कालिम्पोङ जितेको छ, दार्जिलिङ जितेको छ। अब सिन्टेक्स बाबा कहाँ जान्छ? प्रश्न उसलाई छ। मुबाईल बाबाहरूले जित्छ सपोर्ट गर्नुपर्छ। हामी आरटिआई गराएको छौँ, हामी कतिवटा रिपोर्टहरू माग्दा दिएन भने हामी विभागमाथि पनि एक्सन लिन्छौँ।
अनुपजी, अहिले हजुर खरसाङमा उपस्थित हुनुहुन्छ है, साथै यहाँ सोनम लामाको जित निश्चय नै भइसकेको जस्तो लागिरहेको छ है, किनभने 12,000 अघि बढिरहेको छ। कति खुसी हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
सम्पूर्ण गोर्खा जाति आफ्नो जातिलाई, आफ्नो ठाउँलाई माया गर्नुहुने र सोनम लामा युवालाई मौका दिनेहरूप्रति म आभारी छौँ। किनभने पहाड लामो समयदेखि भ्रष्टाचारको दलदलमा फँसेको थियो, बङ्गालको दलदलमा फँसेको थियो। अनि हामीले आफ्नो स्वाभिमान, हाम्रो अस्तित्व, हाम्रो क्षेत्रफल, क्षमता सबै गुमाएर विकासको नाममा पहाड लुटिरहेको थियो। योबाट पहाड निस्किनुपर्छ भन्ने उद्देश्यमा पहाडको 3वटा आसनमा मानिस जनताले भोट दिएको छ। अनि यो अब एउटा समाज र जातिको उन्मुक्तिको समय पनि हो, किनभने भाजपालाई लामो समयदेखि पहाडको जनताले भोट दिएको, अनि भाजपा केन्द्रमा पनि थियो, अब राज्यमा पनि आएको छ। अब गोर्खाको केही न केही भाग्य बनिने समय आएको हो। यो समयमा सम्पूर्ण पहाडवासीले भोट दिनुहुने सम्पूर्णप्रति हामी कृतज्ञ आभार गर्न चाहन्छौँ।
र तपाईँ दुधेबाट बिलोङ गर्नुहुन्छ है, दुधेको विभिन्न समस्याहरू छैछ बालासन खोलादेखि लिएर बान्दसम्मको। अब कति आशावादी हुनुहुन्छ भाजपाले यो समस्याहरू हल गरिदिने?
होइन, पहिला हामी अहिले यो गरिहाल्छु भन्ने उद्देश्यमा हामी चुनावमा आएको होइन नि। हामीले हिजोदेखि नै भनेको छौँ, पहिला हाम्रो उद्देश्य भनेको युवालाई मौका भनेको थियौँ। अनि युवालाई मौका स्वरूप भाजपाले मात्र पहाडको 3वटा युवा प्रार्थीलाई दिएको, 3वटै युवाहरूले जिते पनि भनौँ हामी लगभग। अनि अब हाम्रो सेकेन्ड उद्देश्य भनेको फेरि पनि हामी तपाईँहरूलाई बाटो बनाउँछु, झोडा बनाउँछु कदाचित भन्दिनँ, तर हामी भन्छौँ अब भ्रष्टाचारीलाई सजाय दिन्छु पहिला हामी। जुन हिसाबले पहाडको विकासको नाममा पहाडको जनतालाई बर्मा लुटेर चाहिँ तैँ होटेल, जहीँ तहीँ रेस्टुरेन्ट खोलेको छ, जहीँ तहीँ प्रोपर्टी थुपारेको छ, सबैको जाँच गराउँछु पहिला हामी। पञ्चायतमा भ्रष्टाचार भएको छ, पञ्चायत समितिमा भ्रष्टाचार भएको छ, जिटिए त्यो सबैको हिसाब खोज्छौँ, किनभने यो हाम्रो उद्देश्य हो। यो खोजे पश्चात त्यहाँदेखि हामीले हाम्रो क्षेत्रमा रहेको समस्याहरूमाथि हामी काम गर्छौँ। काम गर्दैन होइन, काम गर्छौँ, तर पहिला भनेको पहाडको जनतालाई झुक्क्याएको छ, लटाएको छ, ठगेको छ, यो अधिकार खोज्छौँ हामी। अनि म यहाँबाट विशेष गरी खरसाङका प्रार्थी श्री अमर लामा सरलाई पनि एउटा कुरा भन्न चाहन्छु। उहाँले म्युनिसिपालिटी हार्नुभयो, जिटिए हार्नुभयो र योपालि उहाँ एमएलए पनि हार्नुभयो। तपाईँ निर्धक्क बस्नुहोस्, योपालि तपाईँ दुधेमा आउनुहोस्, पञ्चायत चुनावमा तपाईँलाई म दुधेबाट टिकट मिलाउँछु। अनि पञ्चायत प्रधान चाहिँ तपाईँको ट्राइबल कोटा हुन्छ, दुधेबाट फिक्स जित्नुहुन्छ, त्यो तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। झुकिले धेरै मात्रामा उहाँहरूको जुन चाहिँ सरकारको ब्लेसिङ्समा उफ्रिनु हुँदै थियो, उहाँहरूको त अब त्यो चल्लाको त मौनै उडेर गइगयो। अब चल्लाहरूको के हुन्छ हामी हेर्न चाहन्छौँ। सरकारको फुटानीमा जनतालाई टोक्छु, नेतालाई टोक्छु भन्ने अहङ्कार अब हामी हेर्न चाहन्छौँ। जनताले अब जवाब दिएको छ। अब जनताले नै सम्पूर्ण हिसाब खोज्ने, सम्पूर्ण भ्रष्टाचारको हिसाब खोज्ने चाहिँ अब जनता सडकमा उत्रिन्छ। यो अघि तपाईँहरूलाई यो भ्रष्टाचार गर्ने व्यक्तिलाई हामी चुनौती पनि दिन चाहन्छौँ।
केही दिन अगाडि तपाईँको घरमा है विभिन्न राजनीतिक दलहरू आइरहेको थियो, तपाईँलाई आफ्नो पार्टीमा सम्मिलित गर्नुको लागि आउनुभएको होला सायद है, र पनि तपाईँले बिजेपीलाई पनि रोज्नु भएन, जित्छ भनेर निश्चय भएर रोज्नु भयो कि यसमा कुनै कारण छ?
होइन, राजनीति गर्ने एउटा उद्देश्य हुनुपर्छ। राजनीति के को लागि गर्ने, पहाडमा ड्रामा के को लागि गर्ने, मान्छेलाई झुक्क्याउनुको लागि राजनीति होइन। राजनीति भनेको एउटा भात खानुको लागि मात्र पनि गर्नु हुँदैन क्या, चामल दाल खाने मात्रै, समाजसेवाको उद्देश्यले गर्नुपर्छ। अनि धेरै पहाडमा देख्नुभयो, धेरै मान्छे बोल्ने पनि थियो, धेरै मान्छेले के के ड्रामा गर्ने पनि थियो, सबैजना चुनावमा मात्रै पार्टिसिपेट गर्यो। अनि मैले पनि धेरै लामो समयदेखि युवाको राजनीतिमा पालो हुनुपर्छ भनेर आवाज उठाइरहेको, मैले पनि चुनावमा आउँदाखेरि कुनै केमा गर्दाखेरि म पनि त्यस्तो दागी देख्न सक्थेँ र मैले नो, अब एउटा शक्ति चाहिन्छ, यो भ्रष्टाचार र राज्य सरकारको ब्लेसिङमा भएको सरकारलाई लडाउन चाहिँ शक्ति, ठुलो शक्ति चाहिँदाखेरि चाहिँ मैले ठुलो शक्ति चाहिँ भाजपा बाहेक कोही देखिनँ। अनि किनभने हामीसित माननीय सांसद हुनुहुन्थ्यो जो निष्पक्ष ढङ्गमा यो जिटिएमा भएको घोटाला र भ्रष्टाचारको विरुद्धमा हुनुहुन्थ्यो। अनि म उहाँसँग मिलेर लड्नुपर्छ, किनभने उहाँको विचार ठुलो छ, लक्ष्य ठुलो छ भन्ने उद्देश्यमा म भाजपासँग जोडेको।
कालिम्पोङमा भयो, तराईमा भयो, अहिले बिचको जुन जितको र्यालीहरू निकालिरहेछ, केही दिन केही क्षण बादमा यहाँ पनि हुनेछ होला है, के कस्तो प्रोग्रामहरू रहनेछ यो मतगणनापछि?
हेर्नुहोस्, हाम्रो जित त हामी त अघिदेखि नै, हामी त हिजो अस्तिदेखि नै मैले त तपाईँहरूलाई थाहा हुनुपर्छ, मैले त तिनटै क्यान्डिडेट जित्छ बङ्गालमा आउँछ भनेर भन्ने फर्स्ट व्यक्ति सायद मै थियो होला।
कतिजना नेताहरूले धुकचुक धुकचुकमा बोलेको थियो हाम्रो पनि, तर मैले क्लियर कट भनेको थिएँ तिनटै जित्छ, बङ्गालमा पनि आउँदैछ भनेको थिएँ। अनि यो चाहिँ अनित थापा जस्तो लिडरहरूले युवाहरूलाई अनादर गरेको परिणाम हो। युवाहरूलाई मलाई त झन् अनित थापाले मुबाईल बाबा पनि भनेको थियो अरे हो। अहिले हेर्दैछु मुबाईल बाबाले चाहिँ आज खरसाङ जिताएको छ, कालिम्पोङ जितेको छ, दार्जिलिङ जितेको छ। अब सिन्टेक्स बाबा कहाँ जान्छ? प्रश्न उसलाई छ। मुबाईल बाबाहरूले जिताएको छ। यो युवाहरू जो बोलेको थियो, युवाहरूले आज पहाडमा तिनटै सिट जितेर चाहिँ एउटा परिवर्तनको आवाज देखाइदिएको छ। अब र्याली त हामी त जसन मनाउँछौँ, अब हाम्रो त्यसलाई त गोर्खा जातिको जित हो, बङ्गालको दासत्वबाट निक्लिने जित हो। हामी खुसियालीको साथ जसन मनाउँछौँ। अब हामी त्यसो नराम्रो कसैले के भन्नु, तर जसन हामी बडा गजबको मनाउँछौँ।
र चुनाव अगाडि चुनाव प्रचार प्रसारमा तपाईँ प्रायः सोनम लामासँगै घुम्नुभयो है, कहाँ कहाँ के कस्तो भ्रष्टाचारहरू भएको तपाईँले आफ्नो आँखाले प्रत्यक्ष देख्नुभयो?
धेरै छ भ्रष्टाचार, अलिअलि पनि होइन, धेरै मात्रामा भ्रष्टाचार छ। पञ्चायतमा भ्रष्टाचार छ त पञ्चायत समितिभित्र पनि भ्रष्टाचार छ, हामीले देखेका छौँ। लिडरकै आफ्नो पर्नेहरू, पञ्चायतकै नेतृत्वहरूले काम गरेको, कन्ट्र्याक्टरको लाइसेन्समा गरेको कामहरू, बाटो जति भएको छ। विभागलाई पनि हामी भन्न चाहन्छौँ यहाँबाट स्पष्ट रूपमा, विभागले निष्पक्ष सपोर्ट गर्नुपर्छ। हामी आरटिआई गराएको छौँ, हामी कतिवटा रिपोर्टहरू माग्दा दिएन भने हामी विभागमाथि पनि एक्सन लिन्छौँ र सरकारले पनि निष्पक्ष रूपमा सहयोग गर्नुहोस् हामीलाई। हामी यो भ्रष्टाचारीहरूलाई चाहिँ हामी सजाय हाल्छौँ। र धेरै छ समस्या हाम्रोमा, धेरै समस्या गर्नुपर्ने छ, समस्याको समाधान गर्नुपर्ने छ। हामी निष्पक्ष ढङ्गमा काम गरेर देखाउनेछौँ।
अन्तमा जति पनि बीजेपीलाई भोट हाले है र जिततिर लगिरहेको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सम्पूर्ण गोर्खा जातिलाई जसले यो बङ्गालको दलदलबाट निस्किनुपर्छ, सरकारको ब्लेसिङ्समा।